र हाम्रो आर्थिक वर्ष 83-84 को लागि 8 अर्ब 31 करोड 96 लाखको बजेट सिलिङ प्राप्त भएको थियो र त्यसमध्ये अहिले हामीले प्रस्ताव गरेको कार्यक्रममा चाहिँ 10 अर्ब 13 करोड 90 लाख बराबरको हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ। र यसमा चाहिँ अब हाम्रो चालु खर्चमा 5 अर्ब 78 करोड, पुँजीगत खर्चमा 3 अर्ब 89 करोड र वित्तीय व्यवस्थापन यो हाम्रो कम्पनीहरू सार्वजनिक संस्थानमा जाने 46 करोड 90 लाख गरेर यसरी हाम्रो बजेट प्रस्ताव गरिएको छ। र हाम्रो चाहिँ उपशीर्षक वाइज हेर्दाखेरि हाम्रो मन्त्रालयमा अलिक कमै कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ, जम्मा 29 करोड 2 लाखको छ मन्त्रालयको आफ्नो। त्यसै गरी हाम्रो यो केन्द्रीय कारागारमा केन्द्रीय कारागार कारखाना भन्ने छ हाम्रो उद्योग विभाग अन्तर्गत सञ्चालित, त्यसमा थोरै रकम छ 1 करोड 70 लाख मात्रै। सैनिक सामग्री निर्देशनालयलाई छ 22 करोड 50 लाख। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडमा यो खाद्यान्न ढुवानीको चाहिँ कार्यक्रम छ, यसमा 58 करोड। एक्सिस परियोजना छ, यसको 10 करोड जति। औद्योगिक पूर्वाधार विकास कार्यक्रममा छ 1 अरब 32 करोड, यो अलिकति ठुलो कार्यक्रम यसमा छ। औद्योगिक लगानी प्रवर्धन कार्यक्रममा 3 करोड 85 लाख यो मन्त्रालयकै शीर्षकमा मात्रै। अनि साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत कण्ठरोग नियन्त्रण कार्यक्रम आयोडिनयुक्त नुन यो ढुवानी कार्यक्रममा 17 करोड प्रस्ताव गरिएको छ। व्यापार सूचना तथा निर्यात सहयोग आयोजना बहुपक्षीय र क्षेत्रीय व्यापार सुदृढीकरणको लागि थोरै छ, 3 करोड 80 लाख बजेट प्रस्ताव गरिएको छ। रणनीतिक सडक सञ्जाल र व्यापार सुधार आयोजना SRCTIP भन्ने परियोजना छ हाम्रै मन्त्रालयमा। यो मन्त्रालयबाट कार्यक्रम चाहिँ अब सडक विभाग, यो चाहिँ हाम्रो DFTQC र भन्सार विभागबाट पनि यसको कार्यान्वयन हुन्छ। यसमा हामीले प्रस्ताव गरेका छौँ 2 अरब 23 करोड। त्यसै गरी नेपाल व्यापार एकीकृत रणनीति NTIS छ, त्यसमा हाम्रो 32 प्रकारका वस्तुहरू अघि कृषिबाट अघि सचिवले प्रस्तुत गर्नुभएका प्राय वस्तुहरू यो NTIS का चाहिँ उसमा पर्छन् र यो अन्तर्गतको कार्यक्रम पनि विभिन्न मन्त्रालयबाट सञ्चालित हुन्छ। यसमा पनि थोरै बजेट प्रस्ताव छ 3 करोड 57 लाख मात्रै। र उद्योग विभागमा अलिक बढी बजेट छ, अहिले 1 अर्ब 36 करोड जति प्रस्ताव गरिएको छ। र हाम्रो खानी तथा भूगर्भ विभागमा 15 करोड जति प्रस्ताव छ। अनि खनिज अन्वेषण तथा विकास आयोजनाको लागि 4 करोड 11 लाख। पेट्रोलियम अन्वेषण परियोजना हाम्रो दैलेखमा अहिले ड्रिलिङको कार्य सम्पन्न भइसकेको छ र त्यसमा फर्दर अगाडि कसरी जान सकिन्छ भन्ने अवस्थामा छौँ र त्यसैले यसमा अहिले थोरै मात्रै बजेट छ, 2 करोड 29 लाख मात्रै। भूवैज्ञानिक सर्वेक्षण तथा अनुसन्धान आयोजनामा 1 करोड 87 लाख, यो जियोलोजिकल सर्वेको काम नियमित रूपमा हुने गर्छ। त्यसै गरी नेपाल गुणस्तर तथा नापतोलतिर चाहिँ विभागको अनि कार्यालयहरूको बजेटहरू चाहिँ प्रशासनिक खर्चमा पर्छ र कम्पनी रजिस्ट्रारको कार्यालयको। त्यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, यो विशेष गरी बजार अनुगमन र उपभोक्ता हित संरक्षणसँग सम्बन्धित कार्यक्रम यसमा छ। र हाम्रो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा अलिक बढी 1 अर्ब 65 करोडका चाहिँ बजेट छ। यसको चाहिँ स्टार्टअप कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा, यो हाम्रो भगवत सर्वजित उद्यमशीलता विकास कार्यक्रम लगायतका कार्यक्रम यसमा रहेका छन्। र धोबादी फलाम कम्पनीमा हाम्रो 46 करोड 90 लाख जति यो DPR को कामको लागि हामीले प्रस्ताव गरेका छौँ। यसरी हाम्रो समग्रमा सिलिङभन्दा अलि माथि 10 अर्ब 13 करोडको हामीले प्रस्ताव गरेका छौँ। योभन्दा बाहेक हाम्रो सिलिङमा नपरेको तर सिधै चाहिँ स्थानीय तह 753 स्थानीय तहबाट सञ्चालित हुने मेडपा कार्यक्रम छ, गरिब निवारणका लागि लघु उद्यम प्रवर्धन कार्यक्रम भनेर, त्यसको चाहिँ हाम्रो लगभग 1 अरब जति बजेट हुन्छ। त्यो हाम्रो सिलिङभन्दा बाहिरबाट स्थानीय तहमा सिधै जाने व्यवस्था छ।